सहरको एउटा कुना वासिङटन स्क्वायरको पश्चिममा बाटाहरू छरिएका छन्। ती बाटाहरू विभिन्न दिशातर्फ दौडेका छन्। सहरको यही भागमा ग्रिनविच भन्ने गाउँ छ अनि यहाँ चित्रकारहरू आएर बस्न थाले। तिनीहरूले चाहेका घरहरू यहाँ थिए। ती घरहरू प्रशस्त उज्याला र खुबै सस्ता थिए। सुरी र जुनी एउटा बिल्डिङको माथिल्लो तलामा बस्थे। एउटी चाहिँ मेन सहरबाट आएकी थिए, अर्की चाहिँ क्यालिफोर्नियाबाट। यिनीहरूको पहिलो भेट एउटा रेस्टुरेन्टमा भएको थियो। त्यहाँ तिनीहरूको परिचय भयो। सबै कुरा मिल्थे, दुवैको विचार मिल्थ्यो। एकै किसिमका खाना खान्थे, एकै किसिमका लुगा लाउँथे। यसैले ती दुई नारी चित्रकारहरूले सँगै बसेर काम गर्ने निश्चय गरे। त्यो अप्रेलको महिना थियो। ठण्डा महिनामा त्यस ग्रिनविच गाउँमा एउटा चिसो आगन्तुक आयो। यताउता घुम्दै त्यसले आफ्नो चिसो हातले मानिसहरूलाई छुँदै हिँड्न थाल्यो। त्यो एउटा नराम्रो रोग थियो। डाक्टरहरूले त्यसलाई निमोनिया भन्थे। सहरको पूर्वतिर हतारिँदै त्यसले धेरै मानिसहरूलाई समात्यो, तर ग्रिनविच गाउँका साँगुरा बाटामा त्यो छिटो हिँड्न सकेन। क्यालिफोर्नियाबाट आएकी दुब्ली जुनीलाई पनि निमोनियाले समात्यो। ऊ ओछ्यानमा हल्नचल लडी। ऊ झ्यालबाट बाहिर औ घरको भित्तामा एकटक लाएर हेर्न थाली। एक बिहान त्यहाँको व्यस्त डाक्टरले सुरीलाई एक्लै बोलाएर भन्यो, उसको बाँच्ने खुब कम आशा छ। उसले बाँच्ने इच्छा गरी भने मात्र ऊ बाँच्न सक्छ। मान्छे कोही बाँच्न चाहँदैनन् भने म उनीहरूका निम्ति केही गर्न सक्दिनँ। तिम्रो यो साथीले जाति हुन नखोज्ने विचार गरेकी छ। उसलाई के दुःख छ भन्न सक्छौ? सधैँ इटली जान चाहन्थे र नेपल्सको नक्सा बनाउन चाहन्थे, सुरीले भने। नक्सा? नक्सा होइन, उसलाई अरू नै केही चिन्ता छ। कोही केटा छ उसको? केटा? सुरीले भने। केटाका लागि यस्तै हुनु? होइन डाक्टर, उसको कुनै केटा छैन। उसो भए यो कमजोरी हो, डाक्टरले भन्यो। म सकभर कोसिस गर्छु, तर रोगीले मर्छु नै भन्ने सोच्न थाल्यो भने मेरो आधा काम बेकार नै हुन्छ। उसका नयाँ लुगाहरूको विषयमा कुरा गर। उसले आफ्नो भविष्यमा चासो राख्छ भने उसको बाँच्ने धेरै आशा छ। डाक्टर गएपछि सुरी आफ्नो कोठामा गई र धेरै बेर रोई। त्यसपछि ऊ जुनीको कोठामा गई। उसले ब्रुस र रङहरू बोकेकी थिए। अहिले ऊ गाउन थाली। जुनी सुतिरहेकी थिए, खुबै दुब्ली र खुबै शान्त। उसको अनुहार झ्यालतिर फर्केको थियो। जुनी सुतेकी छ भन्ने सोचेर सुरीले गाउन छोडी। 12, उसले भनी। फेरि केही पछि 11, अनि फेरि 10, 9, अनि केही पछि 8, 7, झन्डै सँगसँगै। सुरीले झ्यालबाट बाहिर हेरी। त्यहाँ जुनीले के गनेको होली? त्यहाँ त अर्को घरको भित्ता मात्र थियो। त्यहाँ भित्ताको छेउमा एउटा बुढो रुख थियो। ठन्डा महिनाका चिसोले यसलाई भेटिसकेको थियो। यसका हाँगाबाट प्राय पातहरू झरिसकेका थिए। के गनेकी जुनी? सुरीले सोधी। 6, जुनीले सानो स्वरमा भनी। यो अहिले कति छिटो छिटो जाँदैछ। 3 दिन अघि त्यहाँ प्राय 100वटा थिए। अहिले गन्दा मेरो टाउको पनि रन्किसक्यो। अहिले त्यहाँ खुबै कम्ती छ। ऊ एउटा फेरि गयो। अब त 5वटा मात्र छन्। 5वटा के जुनी? भन न, तिम्री सुरीलाई भन न। पातहरू ऊ त्यो रुखमा। जब त्यो अन्तिम पात झर्छ, म पनि मर्छु सँगसँगै। म जान्दछु, त्यो कुरा म जान्दछु 3 दिनदेखि। डाक्टरले के तिमीलाई भनेनन्? सुरीले भने, ओहो, मैले त यस्तो कुरा कहिल्यै सुनेको थिइनँ। यस्तो कुराको त केही अर्थ छैन नि। एउटा बुढो रुख र तिम्रो के सम्बन्ध छ? अथवा तिम्रो जाति हुनुसित त्यसको के अर्थ छ र? तिमीले त त्यो रुखलाई कति मन पराउँथ्यौ। यति मूर्ख चाहिँ नहो है। डाक्टरले तिम्रो जाति हुने धेरै आशा छ भनेको छ। उसले मलाई यही बिहान भनेको हो। उसले त तिमी जाति हुन्छौ नै भनेको छ। अब अलिक खाना थाला अनि म काम गर्न थाल्छु, नक्सा बेच्छु औ तिम्रो लागि धेरै खानेकुरा किन्नेछु। तिमीले मेरो लागि केही अब किन्नु पर्दैन, भनी जुनीले। उसले अघि झैँ झ्यालबाट बाहिर हेरी। लु फेरि अर्को गयो। अह, म केही खान चाहन्न। अब अर्को गयो। अब त्यहाँ 4वटा मात्र छन्। रात पर्न अघि नै म त्यो आखिरी पात झरेको हेर्न चाहन्छु।
त्यसपछि म पनि जानेछु। प्रिय जुनी, सुरीले भने, के तिमी आफ्नो आँखा बन्द राख्छौ? के यति वचन दिन सक्छौ मैले काम नसकुन्जेल के तिमी त्यो झ्याल बाहिर नहेर्ने वचन दिन्छौ? भोलिसम्ममा मैले यो चित्र तयार पारिसक्नुपर्छ। मलाई उज्यालो चाहिन्छ। झ्यालमा पर्दा लाउन सक्दिनँ। के तिमी अर्को कोठामा गएर काम गर्न सक्दिनौ? जुनीले रुखो भावले भने। म तिमीसित यहाँ बस्न चाहन्छु, सुरीले भने। तिमीले ती पातहरू हेरेको मलाई मन पर्दैन। तिमीले काम सक्ने बित्तिकै मलाई भन, जुनीले भने अनि आँखा चिम्म गरेर ऊ सुती औ शान्त भई। किनभने म त्यो आखिरी पात खसेको हेर्न चाहन्छु। मैले धेरै पर्खेँ, मैले धेरै सोचिसकेँ। म ती पातहरू जस्तै तल तल बग्न चाहन्छु। तिमी निदाउने कोसिस गर, सुरीले भने। म यहाँ बर्मानलाई बोलाएर ल्याउँछु। यो नक्सामा एउटा लोग्ने मान्छेको चित्र बनाउनु पर्छ मैले। त्यो बर्मान जस्तो देखिनेछ। म एकै क्षणमा आइहाल्छु। म नआउजेलसम्म यताउता केही नगर है। बुढा बर्मान त्यही घरको तल्लो तलामा बस्ने एकजना चित्रकार थियो। ऊ 60 पुगिसकेको थियो। चित्रकारको रूपमा उसले सफलता पाएन। 40 वर्षसम्म उसले चित्र कोरिरह्यो, तर एउटै पनि चित्र राम्रो कोर्न सकेन। उसले सधैँ नै एउटा महान चित्र, एउटा महान कृति बनाउने कुरा गर्थ्यो, तर उसले त्यो सुरु गर्न सकेको थिएन। अरूले उसको नक्सा बनाएकोबाट उसले केही पैसा पाउँथ्यो, तर त्यो पैसा पिएरै सक्थ्यो। अझ पनि ऊ एउटा महान चित्र नबनाइकन मर्दिन भन्थ्यो। अनि उसको विश्वास के थियो भने सुरी र जुनीलाई सहायता गर्ने उसको विशेष कर्तव्य हो। सुरी जाँदा बर्मान अँध्यारो कोठामा धुमधुम्ती बसिरहेको थियो। उसले बुझी ऊ त्यहाँ बसेर पिइरहेको छ। उसले रक्सीको गन्ध चाल पाई। उसले बर्मानसित जुनी र त्यो रुखका पातहरूका विषयमा कुरा गरी। उसले भने, जुनी त्यो पात जस्तै सधैँको लागि मर्नेछु भन्ने उसलाई एकदमै डर छ। संसारमा उसको विश्वास दिनदिनै हराउँदै जाँदैछ। यस्तो कुरा सुनेर बुढो बर्मान झुकियो। के? ऊ करायो। यस्ता मूर्खहरू पनि यहाँ छन्? रुखबाट पात झऱ्यो भन्दैमा मर्छ मान्छे? यस्तो कुरा त मैले सुनेकै छैन। अह, म त त्यहाँ जान्न। औ तिमीले मेरो नक्सा बनाउनु पनि पर्दैन। किन तिमीले उसलाई यस्तो विचार सोध्न दिन्छौ? बिचरी जुनी। जुनी एकदमै कमजोर र दुब्ली भएकी छ, सुरीले भने। यही कमजोरीले गर्दा उसको मनमा यस्तो अचम्मको विचार उत्पन्न भएको हो। बर्मान, यदि तिमी आउँदैनौ भने नआऊ, तर तिमी राम्रो मान्छे चाहिँ होइनौ। त्यो त आइमाईको कुरा जस्तो भयो, बर्मान करायो। म आउँदिन भनेर कसले भन्यो? म त जान्छु, तिमीसितै जान्छु भनेर आधा घन्टादेखि मैले यहीँ भन्न खोजेको थिएँ, म जान्छु भनेर। हे ईश्वर, जुनी जस्ती राम्री केटी बिरामी हुने ठाउँ त यो होइन। कुनै दिन म आफ्नो महान कृति रच्नेछु अनि त्यसपछि हामी यहाँबाट सँगै जानेछौँ। तिनीहरू त्यहाँ पुग्दा जुनी निदाइरहेकी थिए। सुरीले झ्यालमा पर्दा लगाई अनि बर्मानलाई अर्को कोठामा लगी। त्यहाँको झ्यालबाट उनीहरूले डराई डराई बाहिर रुखलाई हेरे अनि उनीहरू एक क्षण नबोलिकन एकार्कालाई हेरिरहे। बाहिर पानी पर्दै थियो, अलिअलि हिउँ पनि झर्दै थियो। बर्मान बस्यो अनि सुरीले उसको नक्सा बनाउन थाली। राति धेरै बेरसम्म उसले चित्र कोरिरही। बिहान एक घण्टा जति सुतेर सुरी जुनीको ओछ्यानमा गई। जुनी आँखा खुल्लै राखेर झ्यालबाट हेरिरहेकी थिए। म हेर्न चाहन्छु, उसले सुरीलाई भने। सुरीले झ्यालको पर्दा हटाई। रातभरिको झरी र बतासपछि त्यो रुखमा एउटा पात थियो। रुखमा त्यो अन्तिम पात थियो। हाँगाको छेउमा अझै हरियो थियो, तर छेउछाउमा पहेँलो भइसकेको थियो। भुइँदेखि प्राय 20 फिट माथि हाँगामा झुन्डिरहेको थियो। यो आखिरी पात हो, जुनीले भने। रातभरमा यो झर्यो होला भन्ने सोचेकी थिएँ। हावा चलेको सुने। आज त यो झर्नेछ अनि म पनि त्यही बेला मर्नेछु। मेरी प्यारी जुनी, सुरीले भने, मलाई त सम्झ, तिमीले आफूलाई नसम्झे पनि। तिमी छैनौ भने म के गर्नु भन त? तर जुनीले केही उत्तर दिइन।
संसारमा सबभन्दा एक्लो चिज त्यही आत्मा हो जसले सुदूर यात्रामा जान तर्खर गरिरहेको हुन्छ। मित्रहरू र संसारसित जुन उसका सम्बन्धहरू थिए ती एक एक गर्दै भत्कन लागे। त्यो दिन बिस्तारै बित्यो। रात पर्न लाग्दा उनीहरूले अझै त्यो पात भित्ताको हाँगामा झुन्डिरहेको देखे। अनि रात परेपछि बतास चल्न थाल्यो। पानीले झ्यालमा हिर्काउन थाल्यो। भोलिपल्ट बिहान उज्यालो भएपछि जुनीले फेरि झ्यालबाट हेर्छु भनी। पात अझै त्यहीँ थियो। जुनी त्यसलाई हेर्दै बसिरही। अनि त्यसपछि सुरीलाई बोलाई। सुरी उसैका निम्ति केही खाना तयार गरिरहेकी थिए। म कति नराम्री छु नि सुरी, केही चिजले त्यो अन्तिम पातलाई त्यहीँ राखेको छ। यहीँ देखाउन कि म कति नराम्री छु। मर्न चाहनु पनि एउटा भुल रहेछ। अब म त्यो विचार छोड्छु। अब म केही खान चाहन्छु, तर पहिले मलाई ऐना ल्याइदेऊ। म आफैलाई हेर्न चाहन्छु। त्यसपछि म उठेर बस्छु औ तिमीले पकाएको हेर्छु। एक घण्टापछि उसले भनी, सुरी, म कुनै दिन नेपल्सको चित्र कोर्नेछु। दिउँसो डाक्टर आयो। जुनीलाई जाँचेपछि सुरी उसैको पछि पछि बाहिर आई र उसित कुरा गर्न लागि। अब त निकै राम्रो भएछ, डाक्टरले भन्यो। उसले सुरीको पातलो काम्दै गरेका हात आफ्नो हातमा लियो। उसको ख्याल गर्नु, अब त ऊ राम्रो हुन्छ। अहिले यही बिल्डिङमा मैले अर्को बिरामी हेर्नु छ। उसको नाम बर्मान हो। सायद ऊ चित्रकार हो। उसलाई पनि निमोनिया थियो। त्यो कमजोर बुढो खुबै बिरामी छ र उसको बाँच्ने त केही आशा छैन। तैपनि आज हामी उसलाई अस्पताल लान्छौँ। त्यहाँ उसलाई धेरै आराम हुनेछ। अर्को दिन डाक्टरले सुरीलाई भन्यो, तिमीले गर्दा जुनी त अब राम्रो भई। खाना र राम्रो स्याहार पाई उसले। अनि त्यही दिउँसो सुरी जुनीको ओछ्याननेर आएर उसलाई अँगालेर भनी, तिमीलाई केही कुरा भन्नु छ। बर्मन आज अस्पतालमा निमोनिया लागेर खसेछ। 2 दिन मात्र बिरामी थियो ऊ। बिहानै ऊ मरिरहेको कसैले भेट्टायो। ज्यादै दुःख पाएछ। उसका जुत्ता र लुगाहरू सबै भिजेका थिए र हिउँ जस्ता चिसा थिए। ऊ कहाँ गएको थियो भनेर सबैजना छक्क परिरहेका थिए। रात यति चिसो थियो। सुरीले अझै भन्दै गई, अनि तिनीहरूले उसका केही चिजहरू पाए। तिनले बाहिर बत्ती लगेका रहेछन्। अनि त्यहाँ उसका रङ र ब्रुसहरू पनि रहेछन्। त्यहाँ रङ थियो, हरियो रङ, पहेँलो रङ। अनि हेर त जुनी, झ्यालबाट गएको भित्तामा त्यो आखिरी पातलाई तिमीलाई अचम्म लाग्दैन? यत्रो हावा बतास चल्दा पनि त्यो पात नहल्लेको। अहो मेरी मायालु जुनी, यो बर्मानको महान कृति हो। उसले बनाएको चित्र हो। त्यही रात उसले बनाएको थियो जुन रात त्यो आखिरी पात झर्यो।